अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितमेन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान् वितान्तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणम्। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिसिद्धान्त सरस्वती इति नामिने। श्रीवार्षभानवी देवी दैताय कृपाब्धये कृष्ण संबंध विज्ञान दायिने प्रभवे नमः। माधुर्यो ज्वल प्रेमाढ्य श्रीरूपानुगभक्तिद श्रीगौरकरुणाशक्ति विग्रहाय नमोस्तुते। नमस्ते गौरवाणी श्री दिनतारिणे रूपानुगविरुद्धाप सिद्धान्त ध्वन्तहारिणे। नमो गौरकिशोराय साक्षात् वैराग्यमूर्तये विप्रलम्बरशाम्बोधे पादाम्बुजायते नमः। नमो भक्तिविनोदाय सच्चिदानन्दनामिने गौरशक्तिस्वरूपाय रूपानुगवरायते। गौराविर्भावभूमिस्त्वं निर्दष्टा सजनप्रिय वैष्णव सार्वभौम श्री जगन्नाथाय ते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महवदन्याय कृष्णप्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामिने गौरतुषे नमः। नित्यानन्दमहं वन्दे कर्णे लम्बितकुण्डलं चैतन्याग्राजरूपेण पवित्रीकृतभूतलम्। नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यां जगन्नाथाय ते नमः। उग्रं वीरं महाविष्णुं ज्वलन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्योर्मृत्युं नमाम्यहम्। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। जयतां सुरतौ पङ्गुर्मम मन्दमतेर्गति मत्सर्वस्वपदाम्भोजौ राधा मदनमोहनौ। दिव्या वृन्दारण्यकल्पद्रुमाध श्रीमद्रत्नगार्हसिंहासनस्थौ श्रीमद्राधा श्रीलगोविन्ददेवौ पृष्ठालिविसेव्य मनौ स्मरामि। श्रीमान् रासरसारम्भि वंशीवटतटस्थित कर्षणवेणुर्शनैर्गोपी गोपीनाथ श्रियस्तु नः। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, हामी पावन श्री नृसिंह क्षेत्रबाट बुढी गण्डकी र नेत्रावतीको, नेत्रावती जो भगवान सदाशिव शङ्करजीको आँखाबाट प्रवाहित गङ्गा अनि यता गण्डकी दुईको सङ्गम स्थल, भगवान नृसिंहदेवको लीलास्थली, क्रीडास्थली, प्रहलाद महाराजको तपस्थली, यो दिव्य क्षेत्रबाट यहाँहरूसँग प्रत्यक्ष जोडिएका छौँ। यद्यपि हाम्रो चतुर्मासा अनुष्ठान भोलिबाट सुरु हुन्छ। आज पूर्वाङ्ग आदिवास उत्सव, आजबाट नङकेश आदि गरेर अब 4 मास पर्यन्त व्रतमा बस्ने दिन। अब आज कपाल काटे पछाडि, नङ आदि काटे पछाडि अर्को 4 महिनासम्म कपाल काट्ने, नङ काट्ने आदि इत्यादि पनि गरिन्न। आज जुन सुरु गरियो व्रत, आधिकारिक रूपमा व्रत भोलिबाट सुरु हुन्छ। आज हामी तयारी के कस्तो हुँदैछ, के के तयारी सम्पन्न भयो, कसो हुँदैछ, के हुँदैछ, यी विविध विषय सम्बन्धमा चर्चा गर्नेछौँ। विशेष म जहाँ बसेको छु यो चाहिँ हाम्रो भगवान नरसिंहदेवको मन्दिरको अगाडिको पर्खाल हो। मेरो दायाँपट्टि भगवान नरसिंहदेव विराजमान हुनुहुन्छ। मन्दिरमा गर्भगृह, म गर्भगृहको ठिक अगाडिपट्टि छु। गर्भगृहको ठिक अगाडिपट्टि हरे कृष्ण। हामी पावन श्री नृसिंह क्षेत्र, यहाँ मेरो दायाँपट्टि दाहिनेपट्टि छेउमा भगवान श्री नृसिंहदेव विराजमान हुनुहुन्छ। भगवान नृसिंहदेव भगवान श्री नृसिंहदेव लक्ष्मी प्रहलाद महाराज सहित श्री जगन्नाथ बलदेव सुभद्रा महारानी, श्री गौराङ्ग नित्यानन्द महाप्रभु आदि सहित भगवान मेरो दायाँ भागमा विराजमान हुनुहुन्छ। म गर्भगृहको बिल्कुल अगाडिपट्टि छु। हामीसँग भगवानको खिचेका छौँ हामीले। भगवान श्री नृसिंहदेवको यो दिव्य झाँकी हामीले दर्शन गर्न सक्छौँ।
खिचेको रहेन रहेछ भने पनि खिच्न मिल्ने ठाउँमा एकदम मेरो दायाँपट्टि हुनुहुन्छ भगवान। र बुढी गण्डकी एवं नेत्रावतीको यो सङ्गम स्थलबाट भगवान नृसिंहदेवको सम्मुख, भगवान नृसिंहदेवको अगाडिपट्टि बसेर हामी आजबाट भन्दा पनि भोलिबाट 4 मास पर्यन्त चतुर्मास विशेष अनुष्ठानमा रहनेछौँ। मेरो अगाडि यहाँहरूले महाभारतको पुस्तक देख्न सक्नुहुन्छ। हामी देखिरहेछ महाभारतको पुस्तक। महाभारतको यहाँहरूले पुस्तक दर्शन गर्न सक्नुहुन्छ। यो यति मोटा मोटा 6वटा ग्रन्थहरू छन्। यी महाभारतका पुस्तकहरू 1 लाख श्लोकले युक्त महाभारत जो ग्रन्थ यहाँहरूले हेर्नु पर्यो ल। ए मेरो हातमा चाहिँ यहाँहरूले महाभारत देख्न सक्नुहुन्छ। यो प्रथम खण्ड जसमा आदि पर्व र सभा पर्व दुईटा पर्वहरू हामीले प्रथम जो महाभारतको प्रथम खण्ड छ, प्रथम खण्डमा हामीले आदि पर्व र सभा पर्व चाहिँ यहाँ हामीले यसमा यो प्रथम खण्डमा छ, यसबाट श्रवण गर्छौँ। यसै गरी 6वटा खण्डहरू छन्। द्वितीय खण्ड जसमा वन पर्व, विराट पर्व, त्यसै गरी तृतीय खण्डमा उद्योग पर्व, भीष्म पर्व आदि गर्दै चतुर्थ खण्डमा द्रोण पर्व, कर्ण पर्व, शल्य पर्व अनि सैनिक पर्व र स्त्री पर्व, यस प्रकार व्याख्या छ। यसरी 6वटा खण्डमा रहेको यो सम्पूर्ण महाभारत जुन यहाँहरूले देखिरहनु भएको छ, यो सम्पूर्ण महाभारत हामी 4 महिना पर्यन्त 4 महिनासम्म महाभारत कथा श्रवण गर्छौँ। र महाभारत कथा सँगसँगै हामीले महाभारत हाम्रो आर्य संस्कृति अझ भन्नुपर्दा वैदिक सनातन संस्कृतिको, हिन्दू जो संस्कृतिको सनातन धर्मको अमूल्य रत्नको अपार भण्डार हो। वास्तवमा महाभारत ग्रन्थ स्वयं भगवान व्यासदेव के भन्नुहुन्छ, यो महाभारतमा मैले सम्पूर्ण वेद, उपनिषद, पुराण, इतिहास आदिको रहस्य विस्तारपूर्वक उपनिषद आदिको सार, इतिहास पुराणको उन्मेष एवं निमेष र चतुर्वर्णका लागि जस्तो वेद आदिमा नियमहरू छन्, कसले कसरी पाठ गर्ने, कहिले पाठ गर्ने, कसरी पाठ गर्न नमिल्ने, के कसो आदि इत्यादि विविध नियम छन्। तर यहाँ चतुर्वर्णका विधान, पुराणहरूको आशय, ग्रह, नक्षत्र, तारा आदिको परिमाण, न्याय, शिक्षा, चिकित्सा, दान आदि जुन अन्तर्यामीको महिमा, तीर्थ, पुण्य स्थानहरू, पुण्य देशहरू, नदी, पर्वत, वन, समुद्र आदि सबैको वर्णन गरेको छु है मैले महाभारतमा भनेर यस प्रकार स्वयं व्यासजीले, भगवान व्यासदेवले बताउनु भएको छ। यसकारण महाभारतलाई एक त जगतकै सबैभन्दा ठुलो महाकाव्य भनेर पनि भनिन्छ। यसलाई महाकाव्यको श्रेणीमा राखिएको छ। यो जगतको सबैभन्दा ठुलो महाकाव्य। अब यो महाकाव्यमा गूढार्थमय ज्ञान, विज्ञान, प्रज्ञान आदि धर्ममय ग्रन्थ पनि यही हो। अनि राजनीतिक दर्शन पनि वास्तवमा महाभारत हो। सम्भवतः महाभारतको जस्तो राजनीतिक दर्शन अन्य कुनै ग्रन्थमा पनि, अन्य कुनै महाकाव्यमा पनि प्राप्त हुँदैन। अझ विशेषता के छ भन्दा एकदम गूढार्थमय ज्ञान, विज्ञान, प्रज्ञान, शास्त्रमय, धर्ममय शास्त्र पनि यही हो, काव्य पनि यही हो। र सँगसँगै राजनैतिक दर्शन, कर्मयोग दर्शन, भक्ति शास्त्र, अध्यात्म शास्त्र, वास्तवमा भन्यो भने आर्य जातिको इतिहास र सर्वार्थ साधक तथा सर्वशास्त्र सङ्ग्रह भनेको महाभारत हो। यसकारण हामी महाभारतमा आधारित रहेर 4 महिनासम्म प्रत्येक दिन साँझ 4 बजेदेखि कथा श्रवण गर्नेछौँ। सबैभन्दा अधिक महत्त्वको कुरो त के छ भने महाभारतभित्र एकदम अद्वितीय सर्वज्ञ, सर्वशक्तिमान, सर्वलोक महेश्वर, परम योगेश्वर, अचिन्त्यानन्त गुण सम्पन्न, सृष्टि स्थिति प्रलयकारी, विचित्र लीला विहारी, भक्त भक्तिमान, भक्त सर्वस्व, निखिल रस अमृत सिन्धु, अनन्त प्रेमाधार, प्रेम घन विग्रह, सच्चिदानन्द घन वासुदेव भगवान श्रीकृष्णको गुण एवं गौरवको विदूर गान छ। र त्यस्ता भगवान श्रीकृष्णको श्रीमुखबाट निःसृत प्रवाहित अमृत रूपी गीता ज्ञानको स्रोत पनि महाभारत नै हो। यसकारण महाभारत अतिशय महत्त्वपूर्ण ग्रन्थहरूको कोटीमा पर्छ।
र समस्त अखिल जति पनि वेद वेदान्त उपनिषद आदिको सार, निगम र आगम दुवैको सारभूत स्वरूप महाभारत हो। निखिल अखिल जो समस्त आगम र निगम शास्त्रहरू छन्, ती आगम शास्त्रको पनि सार श्री महाभारत हो, निगम शास्त्रहरूको पनि सार श्री महाभारत हो। हामीले आगमतिरका प्रमाण लियौँ भने पनि आगमपट्टि महाभारतका यथेष्ट महाभारत र महाभारत अखिल भाग श्री हरिवंश पुराणका धेरै स्रोतहरू भेट्छौँ, प्रमाणहरू भेट्छौँ। अनि हामीले निगमपट्टि पनि कुनै प्रमाण लिनु पर्यो भने श्री महाभारत र महाभारत अखिल भाग श्री हरिवंश पुराण यो दुईटाको यथेष्ट प्रमाणहरू लिइएको देख्न सक्छौँ। कर्मको निर्णय होस्, भक्तिको निर्णय होस्, व्रतको निर्णय होस्, संस्कारका निर्णय हुन्। षोडश संस्कारका निर्णय गर्दा महाभारतबाट र हरिवंशबाट धेरै प्रमाणहरू लिइन्छ। वास्तवमा भने महाभारतमा अब चर्चा गर्दै जाँदा यहाँ त 45 प्रकारका संस्कार, षोडश संस्कार त भइ नै हाल्यो, त्यो त गर्नै नसक्ने, केही गर्दै नगर्नेले नि 16वटा चाहिँ गर्नुपर्छ है भन्न खोजेको। तर यहाँ संस्कारका चर्चा गर्दै जाँदा 45 प्रकारका 64 प्रकारका संस्कारहरूका प्रसङ्गहरू आउँछन्। ती 64वटै 45वटै प्रकारका संस्कारका त हामीलाई नाम पनि आउन्न। हामीलाई त अब आजकल 13वटै संस्कारका पनि नाम आउन छोडे। एक दिन यस्तै कुरा चर्चा चल्दै जाँदा सीमन्तोन्नयन संस्कार भनेको त्यो के हो भनेर एकजना पण्डितजीले सोध्दै हुनुहुन्थ्यो। उहाँ कर्मकाण्ड गराउनुहुन्छ, उहाँलाई चाहिँ अब कर्म नै त्यो 16वटा संस्कारै थाहा छैन। किन धर्मको ह्रास हुँदैछ, हामी भन्छौँ धर्मलोप हुँदैछ, व्यक्तिहरू अधर्ममा लागेका छन्, विधर्मीहरूको सङ्ख्या दिनानुदिन समाजमा बढ्दैछ भन्दैछौँ। यो बढ्नुमा यस्तै पनि मूल कारणहरू हुन्। हाम्रा 16वटा संस्कार नै हामीलाई थाहा छैन। ती 16वटा मात्र नभएर कुल 45वटा संस्कारको त महाभारतमा व्याख्या नै आउँछ। जो 45वटा संस्कारमध्ये गर्भमा जब कानको विकास हुन्छ, गर्भमा रहेको गर्भाधान पश्चात सीमन्तोन्नयन आदि भयो, गर्भाधान गरिसके पछाडि जो गर्भ बसिसकेपछि गर्भ शिशु जो छ त्यसमा कानको विकास भएपछि भागवत आदि श्रवण गराउनुपर्छ, हरिकथा श्रवण गराउनुपर्छ। यस्ता अनेक संस्कारहरू छन्। प्रथम चन्द्र दर्शनको संस्कार छ, प्रथम सूर्य दर्शनको संस्कार छ। त्यसै गरी महाभारतमा सूर्यसँगको विवाहको संस्कारको प्रसङ्गहरू पनि महाभारतभित्रै आउँछन्। महाभारतमा धेरै प्रकारका संस्कारका व्याख्या आउँछन्, जुन विशेषतः अहिले नेपालमा नेवारहरूमा जुन बेल विवाह, सूर्य विवाहको संस्कार छ त्यो पनि महाभारतभित्र आउँछ, त्यो संस्कारको विषय पनि। यस प्रकार ती अनेक प्रकारका संस्कारहरूको व्याख्या गरिएको छ। भने यी अनेक संस्कारहरू छन्। त्यो गुन्यु चोलो दिने संस्कार, कसैले मलाई सोध्दै हुनुहुन्थ्यो छोरीलाई गुन्यु चोलो दिने संस्कार हाम्रो वैदिक संस्कार हो र भनेर, त्यो पनि महाभारतमा आउँछ प्रसङ्ग। तत्पश्चात छोराहरू छन् भनेदेखि 8 वर्षको 8 वर्षको आयु हुनुभन्दा अगाडि नै यज्ञोपवीत धारण गराउनु पर्यो, उपनयन संस्कारको प्रसङ्ग भयो। अनि छोरीहरू छन् भने प्रथम मासिक धर्म पश्चातको एउटा संस्कार हुन्छ। यस्ता अनेक प्रकारका संस्कार जो प्रथम मासिक धर्म पश्चात पञ्चम दिवसमा गर्ने संस्कारहरूका प्रसङ्गहरू आउँछन्। भनेपछि यति धेरै संस्कारका विषयहरू यहाँ आउँछन्, ती सबै संस्कारहरू त नामले हामीलाई याद पनि हुन्नन्। अनि यसकारण महाभारतलाई समस्त आगम निगम सारभूत स्वरूप भनेर यसलाई भनिन्छ। यसकारण महाभारतभित्र नभएका कुनै कुरै छैनन्। महाभारतभित्र समस्त वेद रहस्यको उजागर गरिएका छ, वेदको रहस्यलाई विस्तारपूर्वक बताइएको छ। तत्पश्चात उपनिषदको सार बताइएको छ। तत्पश्चात इतिहास पुराणको उन्मेष एवं निमेष दुवैको चर्चा गरिएको छ। तत्पश्चात चतुर्वर्णको विधान, चार वर्ण र चार आश्रमका विधान, विधि, नियम आदि सबै कुराहरू चर्चा गरिएको छ। संस्कार पनि त वर्ण र आश्रम अनुसार भेद हुन सक्छन्, ती भेदयुक्त सबै संस्कारको विस्तृत रूपमा व्याख्या गरिएको छ। तत्पश्चात समस्त तीर्थहरूको, महाभारतमा जो तीर्थको व्याख्या छैन ती तीर्थ अन्त कतै पनि व्याख्या भेटिन्न। जति यो संसारमा तीर्थ छन् ती सबै तीर्थको व्याख्या महाभारतमा छ। तत्पश्चात पुण्य देशहरू, दिव्य देशहरूको चर्चा, जो जस्तो अलवारहरूको परम्परामा, श्री वैष्णव परम्परामा अलवारहरूको जुन परम्परामा काव्यहरूमा 108 प्रकारका दिव्य देशहरूको चर्चाहरू देख्न सक्छौँ।
ती सबै दिव्य देशहरू, ती दिव्य भूमिहरूको सम्बन्धमा, पुण्य देशहरूको सम्बन्धमा, समस्त नदीहरूका सम्बन्धमा, पर्वत, वन तथा समुद्र आदिको वर्णन। त्यसकारण महाभारत काव्यमा गूढार्थमय ज्ञान, विज्ञान र प्रज्ञान तिनटै अटाएको छ। यसमा यो धर्म ग्रन्थ हो, यो राजनीति नीतिको ग्रन्थ हो, अर्थको ग्रन्थ हो, न्यायको ग्रन्थ हो। यसमा कर्मयोगको दर्शन छ, यसमा भक्तिको शास्त्र, भक्तिशास्त्र यसैमा छ, अध्यात्म शास्त्र यसैमा छ। यसकारण यो अनि आर्य जातिको इतिहास पनि यसैमा छ। वैदिक सनातन संस्कृतिलाई आफ्नो धरोहर मान्ने, म हिन्दू हुँ भन्दाखेरि गर्व गर्ने व्यक्तिहरूको इतिहास पनि महाभारत नै हो। अहिलेका आधुनिक इतिहासकार भनाउँदाहरूले लेखिएको इतिहास वास्तवमा हाम्रो इतिहास छैन, त्यो तिनकै इतिहास हो, जसले लेखे उनैको इतिहास हो। हाम्रो इतिहास महाभारत हो, रामायण हो। यस प्रकार सबैभन्दा महत्त्वपूर्ण कुरा कि जो महाभारतमा छैन अन्त कतै छैन भनेर चाहिँ रसिक सन्तजनहरूले बताउनुहुन्छ कि जो महाभारतमा छैन त्यो अन्त कतै छैन, जो महाभारतमा छ समस्त सबै थोक यो जगतमा त्यही मात्र छ। जो महाभारतमा छ उही कुरा मात्र यो जगतमा छ, जो महाभारतमा छैन अन्त कतै पनि छैन। यस प्रकार चर्चा गरिएको छ। किन बन्द गर्न लागे बाबु मन्दिर? किन बन्द गर्न लागे? अहिले नगर्ने, अहिले नगर्ने, यहाँ बाहिर म्याटो च्याएर आएर बस्ने, यहाँ बस्ने। यस प्रकार महाभारतको सम्बन्धमा आजबाट 4 महिनासम्म 120 दिन पुरै हामी महाभारतका विविध कथा, विविध भगवान श्रीहरिका गुणानुवाद, लीला प्रसङ्गको चर्चा गर्नेछौँ। आज हामीले विशेष तयारी सम्बन्धमा चर्चा गर्नका लागि प्रत्यक्ष रूपमा यहाँहरूसँग जोडिएका छौँ। किन केवल महाभारतको कथा मात्र श्रवण गर्दै छैनौँ हामीले। अब उपरान्त 4 महिनासम्म प्रत्येक दिन सर्वविघ्न विनाशक श्री नृसिंह महायज्ञ गर्दैछौँ। प्रत्येक दिन भगवान श्री नृसिंहदेवको दिव्य अभिषेकका साथमा सर्वविघ्न विनाशक भगवान श्री नृसिंहदेवको यज्ञ प्रसन्नार्थ यज्ञ हुनेछ। हामीले यज्ञ गर्नेछौँ। तत्पश्चात प्रत्येक दिन भगवानको दिव्य अभिषेक आदि कर्महरू हुनेछन्। प्रत्येक दिन भगवानलाई सायं सन्ध्याकालमा दिव्य आरती गर्नेछौँ कथा पश्चात। प्रत्येक एकादशी तल गङ्गा आरती हुनेछ, गङ्गाको आरती गर्नेछौँ। यस प्रकार विविध कर्महरू हुनेछन्। निर्माणका कार्यहरू चलिरहेछन्। यज्ञ गर्ने ठाउँको अघि लिपोत अघि भर्खर चल्दै थियो, सम्भवतः लिपोतका कामहरू भइसक्यो होला। यज्ञ गर्ने ठाउँ निर्माण आँखी झ्याल हाल्न बाँकी छ, तर भोलिबाट हामी हवन कर्म त्यहीँ नै गर्छौँ। यस समस्त एकदम उहाँ पाटनदेखि मान्छे बोलाएर काठ कुदेर काठै काठको यज्ञ गर्ने ठाउँ निर्माण गरेका छौँ। यज्ञ गर्ने ठाउँमा ती सालका चाहिँ मोटा मोटा खाँबा राखेर तिनलाई चाहिँ काठ कुदेर त्यसमा बुट्टा आदि हालेर तत्पश्चात यज्ञ गर्ने ठाउँ करिब करिब हामी 10-12 जना एकैपटक बसेर चारु हवन गर्न मिल्ने हिसाबले महाकुम्भ, उपकुम्भ, तत्पश्चात अग्निकुण्ड आदि सबैको त्यहाँ निर्माण सम्पन्न भइसकेको छ। टेलिभिजनका स्क्रिनमा हामी देखिरहेछौँ नि। र यज्ञ गर्ने ठाउँको चाहिँ निर्माण सम्पन्न भइसकेको छ। अब कलशको व्यवस्थापन गर्नुपर्ने, कलश मिलाउने गर्ने आदि सबै कार्यहरू आज रातभरि, साँझभरि, रातभरि बसेर सबै थोक तयारी गरेर भोलि बिहानबाट विधिवत रूपमा भोलि एकादशी, हरिशयनी एकादशी, भगवान श्री हरि शयन गर्नुहुने, भगवान श्री हरि शयन गर्नुहुने एकादशी त भन्यो, भगवान श्री हरि नै शयन गर्नुभयो भने त सृष्टि सकिहाल्यो। भगवान श्री हरिले शयन गर्दाखेरि त जब भगवान शयन गर्नुहुन्छ सारा ब्रह्माण्ड भगवानको यो नासिकाका माध्यमबाट, नाकको माध्यमबाट भगवानको उदरमा गएर वास गर्छन्, पेटमा गएर बस्छन्।
यसको प्रत्यक्ष दर्शन कसले गर्नुभयो? यसका प्रत्यक्ष दर्शन गर्ने पनि हाम्रा ऋषि हुनुहुन्छ। उहाँले चाहिँ एकपटक भगवानलाई मार्कण्डेय मुनिले हजुरको मायाको एकपटक दर्शन गर्न पाए हुन्थ्यो, कस्तो चिज रहेछ त्यो माया भन्ने, किन दर्शन त भगवान सदाशिव शम्भुको पनि मलाई भइहाल्यो। हे भगवान अखिल ब्रह्माण्ड विश्वनायक त्रैलोक्याधिपति भगवान श्रीहरि हजुरको पनि दर्शन भइहाल्यो, निखिल रससिन्धु हे भगवान हजुरको पनि दर्शन भयो, त्यो रूप माधुरी त्यो रसास्वादन भइहाल्यो। अब मलाई इच्छा चाहिँ हजुरको माया पनि एकपटक बुझ्न पाए हुन्थ्यो। अब भगवानले लौ कुनै दिन बुझाउँला भन्नुभयो, भगवान हिँड्नुभयो त मजाले एउटा ढुङ्गामाथि बसेर तपस्यारत हुनुहुन्थ्यो। यसो हल्ला खल्ला सुन्नुभयो, पानी चाहिँ छचल्के जस्तो। अब उहाँ त ढुङ्गाका माथि बसेर तपस्या गरिरहेको छेउछाउमा समुद्र पनि थिएनन्, पानी छचल्के जस्तो लाग्यो। यसो आँखा खोल्दा त पानीले डुबाउन पो लागिसकेछ। यसलाई हेर्दा हेर्दै सारा त्रैलोकी नै पानीमा डुब्यो। उहाँ बिचरा पौडी खेल्नु भएको छ, कतै जमिनको टुक्रो छैन, जमिनको टुक्राको के कुरा गर्ने, कतै सृष्टिका केही वस्तु अवशेष केही पनि बाँकी छैन। तब पौडिँदै हन्डर खाँदै यताबाट पानीले लान्छ, उता बजार्छ, उताबाट पानीले ल्याउँछ, यता बजार्छ, गर्दै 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 गएर उहाँले केही पर कतै प्रकाशको केही पुञ्ज हो कि के हो के रहेछ त्यो, यसो पौडिँदै नजिक जान खोज्नुभयो। नजिक जाँदै गर्दा यसो हेर्नुभयो एउटा पिपलको पात छ। अरे यत्रो सारा सृष्टि डुबिसक्यो, त्यो एउटा पिपलको पात चाहिँ छैन। त्यहाँ पिपलको पातमा एउटा सानो नन्ना मुन्ना एकदम सानो एउटा बालक पनि छ, बच्चो। अनि त्यो बच्चोले के गर्दैछ त भन्दा आफ्नै खुट्टाको बुढी औँलो मुखमा हालेर चुस्दैछ। त्यो अलि बच्चा बेला हुँदा त बच्चा बच्चीले सक्छन् आफ्नो खुट्टो यसो तानेर मासतिर ल्याउन मुखसम्म, अब हुर्किसकेपछि त मुखसम्म आइपुग्दैन फेरि त्यो खुट्टो। हुन त हुर्किसकेपछि फेरि आफ्नै बुढी औँलो चुस्ने रहर पनि कसलाई हुन्छ र। त एकपटक एकजना सन्तले मलाई के भन्दै हुनुहुन्थ्यो हो, सारा भक्तहरूले भगवान श्रीहरिको, भगवान श्रीकृष्णको चरण रज नै चाहियो, पादाश्रय नै चाहियो, हजुरका चरणमा आश्रय चाहियो भनेर माग्छन्, किन थाहा छ भन्नुभयो। अनि मैले थाहा छैन स्वामीजी भनी। अनि उहाँले भगवान आफै त आफ्नै अङ्गुठो चुसेर बस्नुहुन्छ भनेपछि भगवानलाई समेत आफ्नो खुट्टो कति मनपर्छ, ती चरण पाद पद्म कति मनपर्छन् भने आफै पनि चुसेर बस्नुहुन्छ, त्यसकारण भक्तहरूले पनि त्यही पाद पद्म नै खोज्छन् भन्नुहुन्थ्यो। त भगवान आफ्नै खुट्टाको बुढी औँलो चुसेर बस्नुभएको थियो। त्यो देख्नुभयो को रहेछ के रहेछ पत्ता लगाउँ भन्दा भन्दै स्वाट्ट उहाँले सास तान्नुभयो, गर डङरङ्ग चाहिँ पेटभित्र छिर्नुभयो मार्कण्डेयजी। अनि फेरि सास फाल्दा बाहिर निस्कनु भयो। त्यहाँभित्र मानव उहाँलाई युग युग बिते जस्तो अनुभूति भयो, सास फेल्दा बाहिर निस्किनु भयो। त्यस्तो धेरैचोटि भयो। धेरैचोटि भएपछि अनि उहाँले बुझ्नुभयो भगवानको लीला दर्शन गर्ने बहुत इच्छा थियो, ल भयो पुग्यो, अब चाहिएन, पुग्यो, अगाडि म पुग्यो, लीला दर्शन माया दर्शन भयो पुग्यो, अब चाहिएन भनेर यसो हात जोडेर आँखा चिम्लिनु भएको थियो। अनि कता पानी त छैन कि के हो, यसो आँखा खोल्नुहुन्छ जमिन त्यस्तै छ, ढुङ्गो उस्तै छ, आफू पनि भिजेकै छैन, ल सबै ठिक छ भनेपछि त्यस प्रकारले उहाँले मायाको दर्शन गर्नुभएको थियो। भगवान शयन गर्दाखेरि यो सारा त्रैलोकी नै भगवानभित्र, त्रैलोकीको कुरै रहेन, समस्त ब्रह्माण्ड नै भगवानको शरीरभित्र प्रवेश गर्छन्। भगवानले सास फ्याल्दाखेरि जसरी पानीमा हामीले पानीभित्र यसरी छिरेर सास फेऱ्यौँ भने फोका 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 उठ्छन्, थाहा छ पानीभित्र सास फेऱ्यौँ भने फोका फोका उठ्छन्। हो त्यस्तै गरी ती कारण सागरमा शयन गर्ने नारमा, नार भनेको पानी, त्यो नार अयन जो चाहिँ नारमा अयन शयन गर्नुभएका कारण, सुत्नुभएका कारण जो नारायण हुनुभयो, त्यस्ता नारायण भगवानले आफू शयन गर्नुभएको कारण सागरमा जब श्वास लिनुहुन्छ सबै थोक भगवानको शरीरभित्र प्रवेश गर्छ। जब श्वास फ्याल्नुहुन्छ सबै थोक पुनः सृष्टि हुन्छ। जसरी हामीले चाहिँ पानीभित्र गएर सास फ्याल्दाखेरि पानीका फोका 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 फुल्छन्, त्यस्तै गरी फोका फोका फुले जस्तै गरी यो समस्त ब्रह्माण्डहरू सृष्टि हुन्छ। अनि अब भगवान नै शयन गर्न जानुभयो भने त भोलिबाट कथा कसले सुनाउने, कसले सुन्ने? त भगवान भोलिबाट सुतल जानुहुन्छ। सुतल त्यहाँ भगवानका बडो प्रेमी भक्त छन् एकजना बलि नाम गरेका। ती बलि महाराज, जो हामी नेपालीको त संस्कृतिसँग फेरि बलिको एकदम घनिष्ठ सम्बन्ध छ। तिहारका बेला हामी चाहिँ बलि राजाले पठाए भन्दै देउसी खेल्न जान्छौँ है। भनेपछि ती बलि महाराजकोमा गएर अब 4 महिना भगवान चाहिँ ती बलि महाराजको द्वारमा गएर द्वारपाले बनेर बस्दैनुहुन्छ। त्यसकारण हरिशयनी एकादशी र भोलिकै दिन चाहिँ हामीले तुलसी रोपण पनि गर्छौँ। तुलसी रोप्ने दिन पनि भोलिका दिनबाट चतुर्मास्य प्रारम्भ हुन्छ। अबको 4 महिना वास्तवमा यात्रा गर्न हुन्न। अबको 4 महिना साधु सन्त महन्त आदि आश्रममै रहेर अनुष्ठानमा लाग्नुहुन्छ। यही चतुर्मासाको अनुष्ठानमा रहेका ऋषिमुनि सन्त महात्माहरूको उच्चिष्ट प्रसाद महाप्रसादी प्राप्त गर्नाले वास्तवमा भगवानको जो भगवानलाई समर्पण गरेको, भगवानलाई भोग निवेदन गरेकोलाई हामी प्रसाद भन्छौँ। त्यो प्रसाद जब सन्त महात्माहरूले जुठो लगाएर छोडिदिनुहुन्छ तत्प्रसाद त्यसलाई महाप्रसाद भन्छौँ। वास्तवमा त्यो पहिले प्रसाद थियो, परम पावन जगतलाई पवित्र गर्न सक्ने प्रसाद जब सन्तहरूले छोइदिनुहुन्छ त्यो महाप्रसादमा परिणत हुन्छ। अब त्यस्ता सन्तहरू जो चतुर्मासाको विशेष अनुष्ठान गर्न बस्नुभएका सन्तहरूको समागमले त्यो 4 महिनासम्म सन्तहरूको सेवा गरेको कृपा प्रसाद स्वरूप एउटी शूद्राणीका सन्तान श्री नारद मुनि भए हुनुभयो। नारदका रूपमा जगतमा कहलिनुभयो। त्यस्ता नारद मुनिलाई कृपा यही चतुर्मास्यको समयमा, यो 4 महिनाको समयमा भएको थियो।